साथीहरु यहाँलाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ हामी के गर्छौँ भन्दा नाइन्स कम्प्लिमेन्ट र टेन्स कम्प्लिमेन्ट हेर्छौँ। हामीले 1s complement र 2s complement हेरिसक्यौँ। त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला। म यहाँ माथि आई बटनमा चाहिँ त्यसको लिङ्क राखिदिन्छु। ल जाउँ नाइन्स कम्प्लिमेन्टमा। हामीले 1s complement र 2s complement गरिसक्यौँ, जुन चाहिँ के को लागि थियो त? बाइनरीको लागि थियो नि, हैन? बाइनरी नम्बर सिस्टमको चाहिँ 1s र 2s complement थियो नि। त्यस्तै अब हाम्रो 9s complement र 10s complement चाहिँ के को लागि हुन्छ त भन्दा डेसिमल नम्बर्सको लागि हो कि। त्यो चाहिँ डेसिमल नम्बरको लागि चाहिँ 9s complement र 10s complement हुन्छ। अब यो कसरी गर्ने, पहिला त्यतैतिर जाउँ। जस्तै एउटा एक्जाम्पल दिएको छु मैले यहाँ 5 2 6, मैले सोल्युसन लेखेँ। त्योपछि मैले के गर्ने त भन्दा हरेक यो डिजिट जुन दिएको हुन्छ त्यसलाई चाहिँ 9 9बाट 9 डिजिटबाट घटाउने के। जस्तै मैले यहाँ 5 राख्छु, हो 2 राख्छु, 6 राख्छु, यिनीलाई चाहिँ इन्डिभिजुअली घटाउने के। जस्तै यहाँ अब कति हुन्छ त हेर्नु त, 6 7 8 9 3। अब यसको कति हुन्छ, इन्डिभिजुअली घटाउने है। यो कति हुन्छ त 7, यो कति हुन्छ त 4 हो। भनेपछि हाम्रो यसको 9s complement चाहिँ 9s complement भनेर चाहिँ कति आयो त 4 7 3। यो नै हाम्रो 9s complement हो क्या। भनेपछि हरेक डिजिटलाई चाहिँ 9बाट घटाउने र त्यही नम्बरलाई चाहिँ लेखिदिने है त। एकदमै सजिलो छ है 9s complement. अब जाउँ 10s complement. हामी सबैलाई थाहा छ 9s complement कसरी निकाल्छौँ हामी, सबै यो नम्बरलाई चाहिँ हरेकलाई 1 डिजिटले गर्छौँ होइन। अब 10s चाहिँ कसरी निकाल्ने त भन्दा 10s भनेको के हो र, त्यो 9s निकाल्ने अनि त्यसमा 1 जोडिदिने। हामीले पहिला 2s निकाले जस्तो क्या। अब फर्स्टमा के गर्नु पर्यो, यसलाई 9 9 9 होइन 6 2 5 माइनस गर्नु पर्यो, 3 7 4। यो भयो, यो 1s complement भयो कि, सरी 9s complement भयो कि, यो चाहिँ 9s complement भयो होइन। अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दा यसमा 1 प्लस गरिदिएपछि त 10s complement बन्यो नि त होइन। 3 + 1 4 7 4, therefore 4 7 4 is our के भयो त 10s complement. ल यो चाहिँ हाम्रो 10s complement भयो के। बुझ्नुभयो, क्लियर हुनुभयो होला है 1s 9s complement र 10s कम्प्लिमेन्टमा। अब जाउँ 9s कम्प्लिमेन्टको सब्ट्र्याक्सनतिर है त। एक्जाममा चाहिँ सब्ट्र्याक्सन बढी सोध्छ नि त, सब्ट्र्याक्सनमा जाउँ ल। 9s कम्प्लिमेन्टको सब्ट्र्याक्सन गर्दा के गर्नु पर्यो भन्दा पहिला 1sमा हामीले जुन गरेको थियौँ नि त्यसमा बाइनरी नम्बर दुईवटा थियो, बाइनरी नम्बरका एक्सप्रेसनहरू थिए होइन। एउटालाई हामीले यक्स लेट गरेका थियौँ, एउटालाई why let गरेका थियौँ। अनि हामीले वाइलाई चाहिँ 1s कम्प्लिमेन्टमा लगाएको थियौँ अनि यक्ससँग जोडेका थियौँ। यहाँ पनि त्यही नै हो, यहाँ पनि सिम्पली हामी त्यही नै गर्छौँ। हेर्नुहोस् है त, सबै एउटै हो है। 9s र 1s उस्तै उस्तै हो, जस्ट त्यसमा बाइनरी नम्बर थियो, यहाँ डेसिमल हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो, पहिला सुरु 9s of y निकाल्नु पर्यो। त्यो कसरी निकाल्न सक्छौँ, 9 9 9 9बाट के गर्ने, 2 6 4 3लाई चाहिँ घटाइदिने। ल घटाउँदा यो कति आयो 7 होइन, यो 3 आयो, यो कति आयो 5 आयो, यो कति आयो 6 आयो। हो, यो चाहिँ हाम्रो के भयो त भन्दा 9s complement of y भयो। अब यसलाई हामी केमा जोड्छौँ त नि, यो एक्ससँग जोड्ने होइन त, एक्ससँग जोड्ने होइन, होइन त। ल त्यही भएर हामी के गर्छौँ त भन्दा 7 2 5 4 प्लस 7 3 5 6। ल जोडाउँदा कति आउँछ, 1 1 11 आउँछ होला होइन, 9 7 13 आउँछ होला। ल अब हेर्नु त हामीले उसमा के गर्थ्यौँ, एउटा नम्बर 1s कम्प्लिमेन्टमा के गर्थ्यौँ, यदि चारवटा डिजिटको हामीले एडिसन गरेका छौँ भने कम्प्लिमेन्ट लिँदाखेरि एडिसन गरेका छौँ कम्प्लिमेन्ट निकाल्दा भने एउटा डिजिट बढी आयो भने त्यसलाई के गर्थ्यौँ, यहाँ पछाडि ल्याएर जोडिदिन्थ्यौँ नि। सिम्पली यहाँ पनि त्यही नै गर्ने हो। के गर्ने भन्दा यो 1लाई चाहिँ अब यहाँ लिएर आएर के गरिदिने, एड गरिदिने, बुझ्नुभयो? ल कति आयो? 2 9 7 3। हो, this is our answer. ल हाम्रो यो 9S कम्प्लिमेन्टको एन्सर सब्ट्र्याक्सन भनेको चाहिँ यही हो है त। हेर्नु त एकदम सजिलो छ नि, सजिलो छ नि त, सजिलो छ। ल अब नेक्स्टमा यसरी नै अर्को एउटा पनि प्र्याक्टिस गरौँ है त। यो चाहिँ क्यारी आएको केसमा भयो। अब हामी के गर्यौँ, यो अहिले चाहिँ हामीले विथ क्यारी गऱ्यौँ हो। अब नेक्स्ट चाहिँ हामी के गर्छौँ भन्दा विथआउट क्यारी गरौँ है त। ल साथीहरू, हामी त्यही 9S कम्प्लिमेन्टकै सब्ट्र्याक्सन गरिरहेछौँ। त्यसमा हामीले अर्को एउटा इक्जाम्पल गरिरहेछौँ, खुइ खुइ गरौँ है त। सोल्युसन म सँगसँगै गर्न थाल्नुहोस् है हजुरहरू पनि। ल फर्स्टमा के गर्ने, वाइज कम्प्लिमेन्ट होइन, वाइको कम्प्लिमेन्ट निकाल्ने। वाइको कम्प्लिमेन्ट हामी कसरी निकाल्छौँ, 9S complement ए 9 9 9 गर्ने, अनि त्यो पछि यसको के गर्ने, सब्ट्र्याक्सन 2 7। ल 9बाट सबै डिजिट घटाउँदा कति आउँछ यहाँ, 5 4 7 2 आयो। यो हाम्रो के भयो, वाइस कम्प्लिमेन्ट, वाइको 9S complement होइन त यो हो। अब यसलाई हामी के गर्छौँ, एक्ससँग जोड्छौँ। एक्स कति छ हाम्रो, 3 4 6 2 प्लस 2 7 4 5, यो जोड्दा कति आउँछ हेर्नु त, 7 0 1 2 1, ल 6 2 0 7 आयो। अब यहाँ हेर्नु त क्यारी आयो त आएन नि त। अघि हामीले के गरेका थियौँ, यहाँ क्यारी आएको थियो, 1 आएको थियो, त्यसलाई के गर्यौँ, यहाँ लिएर आएर एड गरेका थियौँ हामीले। अब यो गर्न पाइयो त, पाइएन नि त। अब त के गर्नु पर्यो त भन्दाखेरि यदि क्यारी आएन भने चाहिँ के गर्ने त भन्दा यसको फेरि 9S complement गर्ने के, नो क्यारी होइन। अब के भयो त भन्दा नो क्यारी, सो यसको के गर्ने त भन्दा रिजल्टको 9S complement निकाल्ने के, कम्प्लिमेन्ट रिजल्टको 9S complement. अब यसको 9S complement के हुन्छ त हेर्नु त, के गर्ने, 9 9 9 9 6 2 0 7, ल माइनस गरौँ त 2 9 7 3, देयरफोर अब यो केमा हुन्छ अरे, माइनसमा हुन्छ नि होइन, 3 4 6 2 minus 7 2 5 4 is equal to negative, negative के भयो त 3 7 9 2 is our answer. ल हेर्नुहोस् है, हामीले किन यसलाई नेगेटिभ लेख्यौँ त भन्दा हामीले यसको 9S complement निकाल्यौँ नि त। हामीले पहिला पनि यही गरे हो नि 1S कम्प्लिमेन्टमा, यदि हजुरहरूलाई याद छ भने। ल है त, अब नेक्स्ट हामी मुभ हौँ 10S कम्प्लिमेन्टको सब्ट्र्याक्सन गर्न है त। ल अघि नै हामीले पढिसक्यौँ, के पढिसक्यौँ भन्दा 10S complement भनेको के गर्ने हो त भन्दा 9S complement निकाल्ने, त्यसमा 1 जोड्ने होइन त। अब यहाँ पनि हामी के गर्छौँ, सोल्युसन गर्छौँ 10S कम्प्लिमेन्टको लागि हो। अनि यसलाई के गरिदिन्छौँ हामी, यो वाइलाई चाहिँ 3 4 6 2 को पहिला के निकाल्छौँ भन्नु त, यसको नाइन्स कम्प्लिमेन्ट 3 4 6 2 को के निकाल्छौँ, नाइन्स कम्प्लिमेन्ट होइन, 9 9 9 9। अब त हजुरहरू नै बवाल भइसक्नु भयो नि होइन, सब आउँछ नि यस्तो त, के सिकाइरह होला भन्ने भइरह होला होइन त। ल 7 3 5 6 होइन त। अब यसमा के गर्ने, प्लस 1 गर्ने, अनि हाम्रो के आउँछ, टेन्स कम्प्लिमेन्ट आउँछ नि त होइन, 8 3 5 6 हो। अब हामी के गरिरहेछौँ, सब्ट्र्याक्सन गरिरहेछौँ, त्यही भएर हामी के जोड्छौँ त, वाइ एक्ससँग जोड्छौँ, यो एक्सको भ्यालु जोड्नु पऱ्यो नि त होइन। 7 2 5 4 प्लस 6 5 3 8 प्लस गरौँ, कति आउँछ, सरी कति आउँछ यहाँ 12 आउँछ हैन। ल 12 आउँछ भने यहाँ 2 भयो, 1 भयो, 9 होला, 7, फेरि 1। हेर्नु त अब फेरि एक्स्ट्रा 1 आयो। अब यहाँ एक्स्ट्रा 1 आयो भने के गर्ने त नि, टेन्स कम्प्लिमेन्टमा जस्तै 2S कम्प्लिमेन्टमा हामीले के गरेका थियौँ, एक्स्ट्रा 1 आयो भने जहिले पनि हामी के गर्छौँ रे, यसलाई डिस्कार्ड गरिदिन्छौँ, जोड्छौँ त जोड्दैनौँ है। हाम्रो एन्सर के हुन्छ, therefore 7 2 5 4 minus 3 4 6 2 is equal to 3 7 9 2। यही नै एन्सर हुन्छ हाम्रो। हेर्नु है, किनकि हामी जहिले पनि 10S complement र 2S कम्प्लिमेन्टमा यदि क्यारी आयो, इन केस अफ क्यारी आयो भने हामी के गर्छौँ, त्यसलाई डिस्कार्ड गरिदिन्छौँ है त, त्यसलाई युज गर्दैनौँ। यो चाहिँ एकदम याद राख्नुहोस् है। ल अब नेक्स्ट हामी जाउँ 10S कम्प्लिमेन्टको सब्ट्र्याक्सन विथआउट क्यारीमा, विथआउट क्यारीमा है त, विथआउट क्यारी है त। अब यसको लागि गरौँ ल, यदि क्यारी आएन भने के गर्ने, फर्स्ट अफ अल त सल्भ गर्ने, चुपो लाएर क्वेसन देख्ने बित्तिकै होइन त, के गर्ने, सोल्युसन गर्ने, लेट एक्स गऱ्यौँ वाइ गऱ्यौँ। अब पहिला वाइको नाइन्स कम्प्लिमेन्ट निकाल्ने, 9 9 9 9 minus 4 5 2 7 minus गरौँ, कति आउँछ, यहाँ कति आयो 5 4, कति आयो 7 2, ल 2 7 4 5 आयो। यसमा हामी 1 जोडिदिन्छौँ, त्योपछि 10S complement आउँछ 6 4 7 2। अब यसलाई हामी के गरिदिन्छौँ त, जोड्छौँ होइन त, 3 4 6 2 एक्ससँग जोड्छौँ, 3 4 6 2 प्लस 2 7 4 6 गरेर जोड्छौँ। जोड्दाखेरि 1 जान्छ, 1 आउँछ, 6 हुन्छ होला, 6208 भयो। अब यो 6208 भइसकेपछि यहाँ कुनै क्यारी आयो त अगाडि, हेर्नु त यहाँ कुनै क्यारी आयो त आएन। अब के गर्ने त, क्यारी आएको केसमा त हामी यसलाई डिस्कार्ड गरिदिन्छौँ, सकियो होइन। क्यारी आएन भने के गर्ने त भन्दाखेरि यसको अब के गर्ने, 10S complement निकालिदिने होइन र, हो नि। अब यसको 10S complement के गरी निकालिदिन्छ हामी, पहिला 9 9 9 9 गर्ने, अनि 8 0 2 6 गर्ने, अनि त्यहाँबाट घटाउने। यो भनेको 9S complement हो होइन। अब घटाउँदाखेरि कति आउँछ, 1 9 7 3 आयो होला। अब यसमा के गर्ने, प्लस 1 गरिदिने, अनि 10S complement आयो नि त होइन, 2 9 7 3 भनेपछि therefore 3 4 6 2 minus 7 2 5 4 को 10S complement भनेको कति आयो, 3 7 9 2। This is our answer होइन त, ए एन्सर आउने होइन त। ल अब हामीले चाहिँ यसरी चाहिँ 9S complement र 10S complement सकायौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो, हेल्पफुल लाग्यो भने राम्रो लाग्यो भनेर लेखिदिनु होला, राम्रो लागेन भने राम्रो लागेन, भएन, पढाएको भएन भनेर पनि भनिदिनु होला, म सुधार्ने कोसिस गर्छु होइन। ल हजुरहरूलाई हेल्पफुल भयो भने चाहिँ हेल्पफुल भयो सर भनेर लेखिदिनु होला। अब नेक्स्ट भिडियो हजुरहरूलाई के को बारेमा चाहिन्छ त, के को आवश्यकता परेको छ मलाई त्यसको बारेमा भन्नु होला, म त्यो गरिदिन्छु है त। ल त्यतिन्जेलसम्मको लागि राम्रोसँग बस्नु होला, टेक केयर, आफ्नो हेल्थको ख्याल राख्नुहोस्, राम्रोसँग पढ्नुहोस्, चिल पारामा पढ्नुहोस्। Bye bye.